लागेका कुराहरू खुला खुलस्त ढङ्गले एकअर्कामा आलोचनै भनौँ न गरेर चाहिँ प्रस्तुत भएर खुला खुलस्त ढङ्गले छलफल गर्नुभयो भने भोलि जान्छ, पर्सि जान्छ, एक दुई दिन जान्छ होला। गइसकेपछि चाहिँ एउटा निष्कर्ष, अब कसरी एक ढिका बनाएर पार्टीलाई एक ढिका बनाएर कसरी अगाडि बढाउने भन्ने कुराहरू एउटा निष्कर्षमा पुग्नै पर्छ। त्योभन्दा विकल्प अरू चाहिँ खोज्नुभयो भने नोक्सान चाहिँ नि हुन्छ। जसले सहमतिको भनौँ न दस्तावेज बैठकमा बसेर छलफल गर्ने चाहिँ म मान्दिनँ भन्नुहुन्छ, उहाँलाई नै धेरै नोक्सान हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। फेरि दस्तावेज मान्दिनँ भनेर भनेको भने उहाँले प्रत्युत्तर किन दिनु पर्यो? प्रचण्ड कौलले पेस गरिसकेपछि जे जे त्यहाँभित्र छ अब त्यसको प्रत्युत्तर उहाँले त दिइसक्नुभयो। लिखित चाहिँ प्रत्युत्तर दिने अनि छलफलमा भाग नलिने भनेर अनि भाग्न मिल्छ, अनि बैठक छोडेर जान मिल्छ?
एकपटक आज तपाईहरु पार्टी एकताको पक्षको कुरा गर्दै गर्दा निरपेक्ष यही अवस्थाको एकताको कुरा होइन, हामी रूपान्तरण सहितको एकताको पक्षमा छौँ र अनेरास्ववियु हाम्रो पार्टी, हामी त्यसका सदस्यहरू, हामी पार्टीको एकता रूपान्तरण सहितको एकताको पक्षमा छौँ। यो एकता रूपान्तरण कहाँबाट हुनेछ भने जब कमिटी प्रणालीमा गइनेछ, विभिन्न विषयहरूमा छलफल हुनेछ, छलफलबाट आएका निष्कर्षकै आधारमा हामी अगाडि बढ्नेछौँ। त्यसकारण आज बाहिरतिर भएका एउटै साझा डकुमेन्ट बनाऊ, एउटा नेतामाथि सहमति गरौँ भन्ने कुरा जनवादको विरुद्धमा छन्, कमिटी प्रणालीको संवादको विरुद्धमा छौँ।
पोलिटिकल कोर्सभित्रबाट फुट्नु र नफुट्नु, फुट्नुको कुनै अर्थ हुँदैन। चुनावै लड्ने हो, बहुमतै ल्याउने हो, होइन? अब सरकारमा जानका निम्ति मर्यादा गर्ने हो, मन्त्रालय पनि त्यो सानोबाट 3 महिनापछि अलिकति ठुलोमा जाने हो, त्यो ठुलोबाट अर्को अलिकति ठुलोमा जाने हो, यस्तै मात्रै हो भने अब पार्टी किन फुट्नु पर्यो? त्यो पनि जरुरी छैन। पार्टी फुट्नु पनि जरुरी भएन नि त, किनभने चुनाव मात्रै हो, होइन, पदै मात्रै हो, त्यहाँबाट सीमित मान्छेहरूको चाहिँ लाभ मात्रै हो भने त एकै ठाउँ बसेपछि सहिलो हुन्छ नि त्यो त, होइन, फुट्नै पर्दैन। होइन, फरक प्रकारको समाजवादको आधार तयार गर्ने हो र हामी अलिकति पोलिटिकल सिफ्ट पनि गर्ने हो। यही परम्परागत संसदीय व्यवस्थाबाट संसारमा कोही पनि समाजवाद स्थापना भएको छैन। हाम्रो यही रूप ढङ्गले गर्छ भन्ने कुनै ग्यारेन्टी पनि छैन। त्यसो हो भने त पोलिटिकल कोर्स सिफ्ट गर्ने, समाजवादको तयार गर्ने र समाजवादतिर जाने हो भने पार्टीभित्र घनीभूत बहस हुन्छ, छलफल हुन्छ, सङ्घर्ष हुन्छ।